नमस्कार, आज 2082 साल असोज महिनाको 18 गते शनिबार। गजब त के भएको छ भने आज बिहानदेखि पानी पर्न थालेको, पानी परेको परेछ, यति धेरै परिरहेछ कि सबैजना आश्चर्यचकित छन्। सरकारले 2 दिनको बिदा दियो, त्यो ठुलो कुरा होइन। सरकारले बिदा त्यसै दिँदैन कि यहाँ केही मान्छे मर्नुपर्छ, राष्ट्रिय ख्यातिप्राप्त राष्ट्रिय जीवनका मान्छे, कि ठुलै विपद आइपर्नुपर्छ। विपदले धेरै मान्छे मारिसकेको छैन, तर बिदा दिनुपर्छ, किनभने यो बेलामा मान्छे हिँड्न सक्दैनन्, काम गर्न सक्दैनन् र मान्छेलाई उद्धार राहतका लागि लाग्नुपर्छ भनेर पनि भनेको छ। भनेको पानी पर्ने दर र पानी पर्ने तरिका अनि पानीले गरिरहेको क्षतिको सन्दर्भमा यो तहमा क्षति होला भनेर आकलन गरिसक्ने अवस्था भइसकेको छैन। काठमाडौँ उपत्यका जोड्ने सबै मार्गहरू ठप्प छन्। पानीको पर्ने क्रम बढिरहेको छ। अहिले खोलाका बहावहरू बढिरहेको छन्। प्राय सबै नदीको जुन सहायक नदीहरू छन्, कोशीदेखि गण्डकीसम्मका नदीहरूको बहाव पनि बढिरहेको छ। काठमाडौँ उपत्यका कुरा गर्ने हो भनेदेखि बागमती नदीसँग मिसिने सबै नदीहरू, मनोहरा सबभन्दा ठुलो छ, बागमती, विष्णुमती अनि स्यालमतीदेखि हुँदै आउने खोलाहरू र अझ धोबी खोला पनि बढेको छ, तर क्षति भइसकेको छैन। चोभार गल्छीमा गएर हेर्दाखेरि बहाव बढ्दैछ, तर 2081 सालको असोज 11 र 12 गते पछिको जस्तो वितण्डा मचिसकेको छैन काठमाडौँमा, तर त्यसतर्फ उन्मुख छ। यसपटकको पानी गलाउने र ढलाउने खालको छ, पानी बढ्दो छ, गल्दो छ, अलिक ठुलो पानी पर्ने बित्तिकै बगेर जाने जस्तो अलिक खतरा भएको छ। भर्खरै चोभार गल्छीमा पुगेर आउनुभएको मेरो एकजना मित्र हुनुहुन्छ सञ्चारकर्मी समेत, यो पानीले कस्तो खालको चिन्ता थोपरेको छ? ललितपुरमा गए वर्ष ठुलो पानी पर्यो, यो पानीले काठमाडौँ उपत्यका र उपत्यका बाहिर बढी चिन्ता हुनुपर्ने ठाउँ के हो, कस्तो लागेको छ, म कुरा गर्छु। मसँग हुनुहुन्छ सागर न्यौपाने। सागर सर, यहाँलाई स्वागत छ पोडकास्टमा।
नमस्कार नमस्कार।
तपाईँलाई के लागिरहेछ बिहानदेखि जुन तरिकाले पानी परिरहेको छ अनि सरकारले जुन खालको कदम चालिरहेको छ, तपाईँले देख्नुभयो ललितपुर महानगरपालिकाभित्र हामी बसेर कुरा गर्दैछौँ, यहाँलाई के लागिरहेछ यो पानी पर्ने तरिका र यी सबै कुरा हेर्दा?
अघि यहाँले पृष्ठभूमिमा भने जस्तै पानी एकदमै शान्त तवरले तर अलिक दीर्घकालीन असर पार्ने हिसाबले परिरहेको जस्तो देखिन्छ। पानी परेको हिसाबमा मैले कुराकानी गर्दाखेरि चाहिँ अब अर्को ललितपुर जिल्लाको यहाँले प्रसङ्ग भन्नुभयो, अब कान्ति लोकपथ हो हाम्रो काठमाडौँसँग यो मकवानपुरलाई जोड्ने छोटो दूरी कान्ति लोकपथ ठप्प छ। अनिश्चितकालका लागि यो कान्ति लोकपथ चाहिँ बन्द गराएको छ जिल्ला प्रशासन कार्यालय ललितपुरले यति बेलाको भने। अब अघिल्लो वर्षको तपाईँले कुराकानी गरिहाल्नुभयो, 81 असोजको 11 र 12 गते जुन वितरणा भएको थियो, वितरणा हुँदाखेरि नखु खोलामा 3जना मान्छे जोगाउन सफल भएका एकजना व्यक्तिको मैले कथा लेखेको थिएँ, ठ्याक्क संयोगले अहिले सम्झन पाएँ। र ललितपुरका दक्षिणी भेगका कुनै पनि गाउँहरू बाँकी रहेनन् र मानवीय क्षतिको कुरा गर्दाखेरि 12जना मान्छेहरू अघिल्लो वर्ष जुन 11 र 12 असोजमै गएको आएको अविरल वर्षामा परेर बित्नु भएको हो। त्यो भनेको महाङ्काल गाउँपालिका र बागमती गाउँपालिका र लेले हाम्रो जुन गोदावरी नगरपालिकामा धेरै क्षति भएको मानवीय क्षतिको हिसाबले भन्दाखेरि अहिलेसम्मको यहाँ हजुर र म जहाँ बसेर जुन लोकेसनमा बसेर कुरा गरिरहेछौँ यति बेला हेर्दाखेरि पानीको रेसियो बढ्दो क्रममा छ। हुन्छ, अघि हजुरले यो हाम्रो अफ the record कुराकानी हुँदाखेरि भन्नुभएको थियो 2 बजेपछि अलि बढ्छ, 3:45 भएपछि अझ बढ्छ, त्यसपछि बढ्दै जान्छ र यो चाहिँ अझ बढ्ने क्रममा छ भन्नुहुन्थ्यो। ठ्याक्कै यहाँले भने जस्तै त्यो देखिँदै गएको छ। अब एकदमै ठुलो पानी अहिले हामी जहाँ बसिरहेका छौँ यो आवाज पनि सुनिन्छ, पानीको रेसियो चाहिँ बढ्दो क्रममा छ र पानीको रेसियो बढ्दो क्रममा भनेको तिनवटा कुराको चाहिँ जोखिम हुन्छ। एउटा हाम्रो दक्षिण ललितपुरका हामी जुन ललितपुर जिल्लालाई दुईवटा भागमा बाँडेर हेर्छौँ, एउटा दक्षिणी भाग र अर्को चाहिँ जुन सहरी इलाकाभित्र पर्छ, गोदावरी लेलेबाट यता भित्र आइसके पछाडि कुपण्डलसम्मको ललितपुरको हामी सहरी भूभाग भन्छौँ। त्योभन्दा उता गइसके पछाडि हामीले पहाडी भूभाग भन्ने गरेका छौँ, जसलाई हामी दक्षिणी ललितपुर भनेर भन्ने गरेका छौँ, नामाकरण गर्ने गरेका छौँ। त्यो आधारमा हेर्दाखेरि हाम्रा तिनवटा गाउँपालिकाहरू जोखिममा जस्तो देखिन्छ। कान्ति लोकपथको सडक अवरुद्ध हुने बित्तिकै त्यसले पार्ने प्रभाव भनेको दक्षिणी गाउँहरूको सबै यति बेला यातायात सम्पर्क ठप्प भएको छ। अर्को कुरा भनिहालौँ सर तपाईँलाई, सञ्चार सम्पर्क पनि अब ठप्प हुन्छ। त्यहाँ रहेका टेलिकमका टावरहरूले अब काम गर्दैनन् र सञ्चारको विच्छेद पनि लगभग लगभग हुन थालिसकेको छ। म अघि केही मान्छेहरूलाई फोन गर्न खोज्दाखेरि चाहिँ सम्पर्क भएको छैन। त्यो आधारमा हेर्दाखेरि अब अलिकति जोखिम चाहिँ उतातिर हामी अलिक चिन्ता जनाउनु पर्ने अवस्था छ। भ्यालीभित्र त अब त्यस्तो डुबान परिहाल्ने अहिलेसम्म देखेको छैन। अघि यहाँले भन्नु भएको थियो, हामी यो जुन हामी घुमेर जति पनि घुम्यौँ, हामी 20-22 किलोमिटर हामी घुम्दाखेरि त्यस्तो जोखिम देखिसकेको छैन। एकाध ठाउँमा भत्किएका छन्, खोला किनारमा कहीँ ढिस्कोहरू झर्ने क्रम भने जारी छ। भलै यसको दीर्घकालीन असर भनेको आज देखिँदैन, यहाँले भने जस्तै यसको भोलि र पर्सि देखिन सक्छ। अर्को सरकारले लिएको कदमको बारेमा कुराकानी गर्नुभयो। अब सरकारले जुन कदम उठाउन पर्थ्यो, सरकारले त्यो कदम उठाउनका लागि इच्छा शक्ति चाहिँ देखाएको जस्तो देखियो। अब भलै रेस्क्यु गर्दाखेरि अघिल्लो वर्ष जस्तै गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, भिजिबिलिटी भएन र हेलिकप्टर उडेन भनेर उहाँले भन्नुभएको थियो। अहिले यो सरकारले त्यो भन्छ कि भन्दैन? रेस्क्यु गर्नका लागि कसरी यो सरकारले आफ्ना साधनहरू, हेलिकप्टरहरू कसरी तयारी अवस्थामा राखेको छ, त्यो त अब भोलि एक्सनमा गएपछि देखिएला। अहिलेसम्म सरकारले जसरी 2 दिन सार्वजनिक बिदा दिएको छ अनि जसरी चाहिँ प्रमुख जिल्ला अधिकारीहरूलाई जिल्लामा बस्नका लागि निर्देशन दिएको छ र इमिडिएट कुनै पनि ठाउँमा चाहिँ कार्यक्षेत्रमा खटिनु भनेर भनेको छ, त्यसलाई भने हामीले राम्रै मान्नुपर्छ।
हजुर, तपाईँले जति कुरा दिनुभएको छ, सम्झिनु भएको छ र आफ्नो कुराहरू राख्नु भएको छ, त्यसलाई धन्यवाद। म थोरै कुरा केही बढाउँछु, तपाईँलाई अलिकति सूचना पनि दिइहालौँ। यतिखेर 3 बजेर 39 मिनट गएको छ। यतिखेर चाहिँ 4.6 मिलिमिटरको दरले पानी परिरहेको छ। 4 बजे अलिकति घट्छ, कम्तीमा 4 मिलिमिटरको दरले पानी पर्छ र 5 बजे चाहिँ फेरि यो बढेर 7मा पुग्छ। 6 बजे हाराहारी पुग्दाखेरि चाहिँ झन्झनै 8को हाराहारी मिलिमिटरमा पानी पर्छ भन्छ पूर्वानुमानले। त्यो हेर्दाखेरि चाहिँ झन्झन पानीको बहाव बढ्ने नै देखिन्छ। यो पानीको बहावले के देखाउँछ, के दर्शाउँछ भनेदेखि जोखिम झन् बढ्दो क्रममा छ। यो जोखिम बढ्दो क्रममा हुँदै गर्दाखेरि काठमाडौँ उपत्यकामा कहाँ कहाँ बढी जोखिम होला भनेर पनि अलिकति अनुमान गरौँ। अनि बेलुका 7 बजे 8 बजे हुँदाखेरि पानी अलिक मच्छर भए जस्तो देखिए पनि 9 बजे झन्डै 6 मिलिमिटरको दरले र 10 बजे भएपछि झन् 8 मिलिमिटर र 11 बजेसम्मको हेर्ने हो भनेदेखि 8 भन्दा बढी मिलिमिटर पानी पर्छ। र भोलि बिहान 4 बजेर 45 मिनट जाने क्रमसम्ममा हेर्ने हो भनेदेखि भोलि अब राति 12 बजे 7 मिलिमिटर, 1 बजे 7.7, 2 बजे 6, 3 बजे 5, 4 बजे 4 अनि 5 बजे 4, 6 बजे बिहान चाहिँ 8 मिलिमिटर जस्तो र 7 बजे अझ 8 भन्दा बढीको दरले भोलि बिहान 10 बजेसम्म पानी मत्थर हुने क्रम रहने हुनाले भोलि बिहानसम्म भनेको अहिले 4 बज्यो, भोलि बिहान 10 भनेको चाहिँ अब 6 घन्टा यो 12 घन्टा 18 घन्टाहरू पानी पर्ने होइन त? अहिले जस्तो पानी परिरहेको छ त्यो पानीको तरिका चाहिँ अरू 18 घन्टा पर्नु भनेको काठमाडौँ उपत्यकालाई कति जोखिम हो? यहाँ त काठमाडौँ उपत्यकामै जन्मु भएको, के भन्नुहुन्छ जोखिमको हिसाबले हेरौँ न।
अब एकदमै राइट कुरा उठाउनुभयो। काठमाडौँ उपत्यकाको निकास विशेष गरी पानी बग्ने निकास चाहिँ एउटा मात्रै छ, जुन मञ्जुश्रीले काटेको डाँडो चोभारको गल्छी हो, त्यो मात्रै छ। त्यो कारणले गर्दाखेरि यदाकदा धेरै पटक कुराहरू पनि आइरहेका थिए। यहाँले भने जस्तै यदि 18 घन्टा यो रेसियोमा पानी पर्यो भने त्यसले जोखिम चाहिँ निम्त्याउँछ। किन जोखिम निम्त्याउँछ भने अहिले त हामीले हेर्दाखेरि यो पानीको रेसियो सानो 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 हुँदै गएको छ, तर जब बागमती खोलामा सबै साना खोलाहरूबाट आएका पानी बागमती खोलामा मिसिन्छ र एकैपटक चाहिँ त्यो गल्छीमा पुगेर त्यहाँबाट निकास निस्किन पर्ने हुन्छ। त्यो बेलामा त्यो निकास एकैपटक चाहिँ त्यसले ठुलो पठाउन सक्दैन र त्यो जम्दै जाँदाखेरि काठमाडौँ डुबान पर्न सक्छ, एउटा कुरा। दोस्रो कुरा, काठमाडौँका यस्ता ठाउँहरू छन् जस्तो केही यहाँहरूलाई भनौँ, ललितपुर जिल्लामा रहेको हामी सुमेरु जेम्सको आसपासको जुन क्षेत्र हो, धापाखेलभन्दा त्यो तल्लो धापाखेल भन्ने गरेका छौँ हामीले, त्यो क्षेत्र डुबान पर्छ, किनभने त्यहाँ निकास एकदमै ऊ छ। त्यहाँ रहेको त्यो खोलो बग्दाखेरि त्यो खोलोले चाहिँ एकैचोटि त्यो सम्ममा बग्दाखेरि चाहिँ त्यो ओह्रालोमा भयो भने खोलो जम्न पाउँदैन, तर सम्ममा चाहिँ एकैचोटि खोलोले स्पिड अप लिनु नसक्दाखेरि चाहिँ त्यो पानी बिस्तारो जमेर आउने र यता पानी निरन्तर वर्षा भइरहँदाखेरि त्यो जम्दाखेरि त्यहाँ डुबान पर्ने खतरा हुन्छ। अर्को कुरा यहाँले भने जस्तै निकास चाहिँ एउटा मात्रै निकास हुँदाखेरि अथवा निकास सानो निकास हुँदाखेरि चाहिँ त्यो जुनसुकै बेला पनि त्यो थुनिन सक्ने खतरा छ। यद्यपि अघि हामी त्यहाँ पुगेर पनि आइसकेका छौँ। चोभार गल्छीमा गएर ऊर्जा अब भौतिक पूर्वाधार सहरी विकास मन्त्री पुगेर त्यहाँ गल्छीको त्यहाँ अवलोकन पनि गर्नुभएको छ र ललितपुर महानगरपालिकाका मेयर, उपमेयर सहितका जनप्रतिनिधिहरू त्यहाँ पुगेर जोखिम छ कि छैन भनेर हेरेर आउनु भएको छ। उहाँहरूले सम्भवतः स्ट्यान्ड बाई राख्नु भएको जस्तो लाग्छ, आफ्नो टिमलाई स्ट्यान्ड बाई राख्नु भएको जस्तो लाग्छ। यद्यपि 18 घन्टा पानी पर्ने भनेको यो चाहिँ धेरै ठुलो समस्या आउन सक्ने चाहिँ देखिन्छ। त्यही भएर पनि हामी सचेत रहन पर्ने, चनाखो रहन पर्ने, भनौँ हाम्रा सबै स्रोत साधनहरूले चाहिँ हामी यति बेला चनाखो भएर बस्नुपर्ने बेला चाहिँ हो।
हजुर, धन्यवाद। म अलिकति अपडेट गराउँछु यतिखेर नै। काठमाडौँभित्रको बस्तीहरूमा पानी पसेपछि सेना उद्धारमा खट्याएको छ। यो चाहिँ काठमाडौँको विभिन्न स्थानका खास गरी खोला किनारका बस्तीहरू चाहिँ सुकुम्बासी बस्तीहरूमा पानी पस्यो। प्रहरी, सशस्त्र प्रहरी सेना समेत गएर बस्ती खाली गराउन लागेको छ। यो आवश्यक पर्यो भनेदेखि अरू ठाउँमा सार्नुपर्छ भनेर लागेको छ। बागमती, मनोहरा, विष्णुमती आसपासमा तटीय क्षेत्रहरूमा यो खालको तनाव बढेको छ र प्रहरीले, सेनाले, सशस्त्रले संयुक्त रूपमा काम गरेको छ। म अलिकति स्मरण गराउन चाहन्छु, भदौ 23 र 24 गतेको आन्दोलन, जेनजी आन्दोलन भयो। त्यो बेलामा ठुलो विपद आइलाग्यो, जो राजनैतिक विपत्ति थियो। त्यो बेलामा 73 जना नागरिकले ज्यान गुमाए। त्यो गुमाएको धेरै भएको छैन। त्यो बेलामा सुरक्षा निकायबीच समन्वय भन्न भनेको थियो। अहिले प्राकृतिक विपत्ति आइपरेको छ। त्यो विपत्तिमा यो सेना प्रहरीले जुन समन्वयमा काम गरिरहेको छन्, यसले अलिकति आशा पनि जगाएको छ भनेर कमेन्टहरू पनि हेर्न पाएको छ। वर्षाले अहिले बेहाल भइरहँदाखेरि साँझदेखि अति भारी वर्षाको सम्भावना छ भनेर फोरकास्टहरू आएको आइछ। झन् झन् वर्षा चाहिँ अरू 18 घन्टामा 12-14 घन्टा चाहिँ अझै ठुलो वर्षा हुन्छ है भनेर भनेको छ। 12 पर्सा लगायतका जिल्लाहरूमा ठुलो वर्षा भएको थियो। अब यो भारततर्फबाट आएको जुन हावा छ, बाष्प जलबाष्पयुक्त हावा, यसले वर्षा गराउने सम्भावना अझ बढिरहेकै छ होइन। यो बढ्दै गर्दाखेरि खोला किनारमा मात्रै असर गर्ला कि काठमाडौँमा चाहिँ हेर्ने हो भने अलिकति अग्ला ठाउँहरूमा ठिकै ठिकै होला कि ललितपुर, भक्तपुरको हिसाबले हेर्ने भने कहाँ कहाँ जोखिम हुन सक्ला, कस्तो खालको सुरक्षा अपनाउनु पर्ला यहाँका नागरिकले?
अब हो दुई तिनवटा कुरा छ श्रीधर सर। जस्तो एउटा मनोहरा खोलाको आसपास जुन भक्तपुर जिल्ला पर्छ त्यो सधैँ डुबानमा परेको हो। हाम्रो अघिल्लो वर्षको अनुभवले पनि के भन्छ भने त्यहाँ जोखिम छ। पहिलो कुरा यहाँले अघि भनिसक्नु भएको छ, नदी किनाराका तटीय बस्तीहरू त सधैँ जोखिममा हुने नै भए, झन् अहिले त जोखिममा छ नै। ललितपुरका मैले केही ठाउँहरू भने, मैले कति ठाउँहरूको मैले नाम छुटाएँ होला, तर केही ठाउँहरूमा अहिले पनि जोखिम छ। तर भक्तपुर अलि होचो छ, त्यो कारणले गर्दाखेरि भक्तपुर बढी त्यो मनोहरा खोलाको आसपासले गर्दाखेरि छिट्टै डुबान पर्ने हो। ललितपुरका केही ठाउँहरू उचाइमा छन्, त्यो कारणले गर्दाखेरि सबै ठाउँमा होइन तर केही ठाउँमा डुबान पर्छ। त्यो हुँदै गर्दाखेरि पनि काठमाडौँ त किनभने एउटा यो त पोखरी हो, काठमाडौँ चाहिँ कुनै पनि बेला भाँसिन सक्छ भनेर भूगर्भविदहरूले भनेका आधारमा हामी पनि सचेत चाहिँ हुनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो त पोखरी हो, कुनै बेला पोखरी पुरियो, ताल थियो यो पुरियो, यहाँको पानी निकास गल्छीबाट बाहिर पठाइयो र त्यहाँ बस्ती बसाइएको हो, त्यहाँ माटो मलिलो पनि छ। त्यो हुँदाखेरि कुनै पनि बेला यस्ता दलदले हिलोहरू आउँदाखेरि, यो भीषण वर्षा हुँदाखेरि, कन्टिन्युस वर्षा हुँदाखेरि चाहिँ त्यो भाँसिन सक्ने सम्भावना अथवा भनौँ बालुवामा बनेका घरहरू भनौँ कुनै पनि बेला भाँसिन सक्ने खतरा छ। यद्यपि आजसम्म त्यो खतरा हामीले झेल्नु परेको छैन, अब पनि झेल्न नपरोस् भन्न चाहन्छु म। तर हामी सचेत चाहिँ हुनुपर्छ। हामीले बनाएको घर कहाँनिर बनाइरहेका छौँ, बस्दाखेरि पनि छिमेकमा बस्दाखेरि पनि हामी कसरी बसिरहेका छौँ भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ होला।
म अन्तिममा नि केही मान्छेहरूले चाहिँ केही अगाडि सूचना जारी गरिसकेका थियो यो मौसम विभागले, केहीले पानी परेन घाम लाग्यो भनेर खिचितिउरी गर्ने उडाउने काम पनि भयो। तर जुन समयमा भनेको थियो त्यही समयमा, जुन तवरले भनेको थियो त्यही तवरमा पानी परिरहेको छ र यो पर्ने क्रम बढ्दो छ। यसरी आएका आधिकारिक सूचनालाई उडाउने, खिल्ली उडाउने जस्तो कामहरू गर्ने कामहरू र कहिलेकाहीँ पुराना भिडियोहरू हालेर पुराना सूचनाहरू दिएर अल्मल्याउने र डर देखाउने काम दुवै भइरहेका छन्। यस विरुद्ध चाहिँ कस्तो खालको कदम चाल्नुपर्छ होला, के गर्ने छोटोमा?
यस्तो हो, हामी विश्वास चाहिँ अलिक कम गर्छौँ। नेपालीहरूको बानी नै हामी विश्वास गर्दैनौँ, हामी अलिक कमै विश्वास गर्नेमा पर्छौँ। एउटा पहिलो कुरा, हामीलाई ठुलो त्यो डिजास्टर नभइकन हामीले विश्वास गर्दैनौँ, पत्याउँदैनौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी साना साना वेदर अपडेट लिएर पनि हामी ट्राभल पनि गर्दैनौँ अनि हामी त्यो कुरालाई ट्रस्ट पनि गर्दैनौँ। बरु हामी ज्योतिष विद्यालाई मान्छौँ। जबकि फरकास्ट भइसकेको थियो होला 17 गते भनेको ठाउँमा 17 गते नै त्यो लेभलको पानी परेको परेन अर्को कुरा होला, तर पहिल्यै अलर्ट के गराएको थियो भने, धेरै अगाडि अलर्ट के गराएको थियो भने यो बेलामा पहिला जस्तो होइन है, हामीले चुपचाप लाग्ने बेला छैन, नगर्नु नगराउनु नै भनेर भनेकै हो। त्यो भन्दा भन्दै पनि नमान्ने हाम्रो जुन चलन छ, यो चाहिँ हाम्रो संस्कारमै सरकारलाई पनि नमान्ने अथवा भनौँ सम्बन्धित निकायहरू महानगर होला, नगरपालिका होला, गाउँपालिका होला, जनप्रतिनिधिलाई पनि हामी विश्वास नगर्ने एउटा बानी छ। अब जोखिम आइसके पछाडि र घटना घटिसके पछाडि हुनुभन्दा हामीले अगाडि नै सावधानी अपनाउनु उपयुक्त हुन्छ। अहिले हामी जहाँ बसेर यो कुराकानी गरिरहेका छौँ, यो ठाउँमा बसेर हामीले कुराकानी गरिरहँदाखेरि आम नेपालीहरूलाई गर्न पनि अपिल भनेको के हो भने त्यत्तिकै फरकास्ट भए होइन, त्यहाँभित्र साइन्स छ, त्यहाँभित्र हेरिएको छ, सबै कुरा हेरिएर तौल गरेर अनि मात्रै बाहिर फरकास्ट गरिएको हो। यो त्यत्तिकै मनमा लाएर भनिएको होइन, यसमा विज्ञान छ, यो प्रुफ भएको कुरा हो र यो प्रुफ भएको कुरालाई हामीले मान्नुपर्छ, हामी सावधानी अपनाउनुपर्छ। हामी सरकारले यात्रा नगर्नु भनौँ, हामी यात्रा नगरेर घरमै बस्दाखेरि 2 दिन बस्दाखेरि केही हुँदैन। एउटा कुरा यो भयो। अर्को कुरा, राज्यले पनि विश्वास गर्ने वातावरण चाहिँ बनाउनुपर्छ। राज्यका ठाउँबाट पनि अविश्वास हुने किन भयो त, किन विश्वास गर्न हामीले सकिरहेको छैनौँ त भन्ने कुराको राज्यले पनि एउटा मेकानिजम चाहिँ बनाउनु पर्छ होला, ताकि पिपुलले गभर्मेन्टले भन्ने बित्तिकै पिपुलले पनि अँ भनेर मान्ने रुल र रेगुलेसनमा बस्ने चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद सागर न्यौपाने सर, पत्रकार महासङ्घ ललितपुर शाखाका पूर्व अध्यक्ष एवं नेपाल खबरमा तपाईँले काम गरिराख्नु भएको छ, त्यहाँ वरिष्ठ संवाददाता हुनुहुन्छ, विशेष संवाददाता। धन्यवाद। मैले अहिले तपाईँहरूसँग यो कुराकानी गर्दै गर्दाखेरि ललितपुरमा बागमती खोलाले यो सतर्कता तह पार गरिसकेका छ, पानी पर्ने क्रम बढ्दो छ। अरू बेलामा पनि हामी सूचनाहरू दिने क्रम जारी राख्छौँ। यहाँनिर पानीले जुन वितण्डा मचाइरहेको छ, हामीले होसियारीपूर्वक बाँच्नु र बचाउनु छ। त्यसका लागि होसियारीपूर्वक काम गरौँ र जुटौँ सबैमा। हार्दिक नमस्कार।